यति बताइदिनुहोस्, तपाईँ किन?
अन्धकारमा चम्किन्छ।
Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ ठ्याक्कै अब यो कस्तो भन्दाखेरि यो विनिपेग भ्लग खालको भाइ आइरह होला होइन। यतापट्टि आलोक ब्रो, फेरि पछाडि दुईजना होइन, अनि हामी दुईजना। आज चाहिँ हामी चारजना मात्रै छैनौँ, आज चाहिँ हाम्रो 65 जना नेपालीहरू हामी चाहिँ हुन्छ नि बार्बिक्यू इभेन्ट गर्दैछौँ।
पिकनिक।
काइन्ड अफ पिकनिकै हुन्छ होइन, बार्बिक्यू भन्ने मात्र हो, नाम मात्रको। पुरै त्यहाँ ल्याभिस नेपाली खानाहरू हामी खान्छौँ आज होइन।
ल्याभिस हो।
सेल अनि बवाल कुराहरू छ, जस आज रमाइलो हुन्छ। Let's go, हेरौँ भ्लगमा।
तर वेदरले चाहिँ साथ दिनु पर्यो है, पानी दिइसक्यो हो।
दिइसक्यो, दिइसक्यो। अब त दिइसक्यो, अब त पानी पऱ्यो भने सकियो।
किन पानी पर्ने अहिले देखाएको थियो र? छैन, क्लाउडी मात्रै देखाएको छ, रेन चाहिँ देखाएको
ल जो साथ दिन्छ होला भन्दै आजको भ्लग हामी यहीँबाट स्टार्ट गर्न चाहन्छौँ। Let's go and enjoy the barbecue vlog.
छ।
यहाँ अन्डा पाक्दैछ होइन, अनि त्यसपछि यहाँ चुलो सेटअप हुँदैछ, अनि चाहिँ अन्डा चिया पाक्दैछ है। यस्तो खालको भाइब छ। अन्डा दिदी यत्रो सबै नेपाली ग्याङ हो यो है। 65 जना छौँ हामी। के हो यो चाहिँ फेरि? हो ल, आज चिया ल कस्तो ल्याभिस, ल बबाल खाइन्छ आज बिहान ब्रेकफास्ट हाम्रो। अब अति ल्याभिस, अति ल्याभिस ब्रेकफास्ट खाँदैछौँ हामी होइन। ग्यासहरू आउँदैछ, अन्डा पाक्दैछ, चिया पाक्दैछ, कोही पनि छ है। ल्याभिस छ आज हाम्रो ब्रेकफास्ट। त्यसपछि फेरि दिउँसोको खाना, ब्रेड ऊ त्यहाँ छ, बबाल। ल ल यत्रो चिकन छ। ल
Mic test 1 2 3 4. Hello, hello, hello. बढी दम रहेछ है त। ल,
Welcome to Thunder Bay.
Hello, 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 thank you, thank you, thank you.
आमा ल यस्तो भइरहेछ भाइ।
Mic test 1 2 3 4. अलिकति भोल्युम अहिले नदिउँ, बेबी सुतिरहेछ।
भन्नु। राइट हो, सबैको राइट हो। ल ब्रेकडाउन होइन, ब्रेकफास्ट हो। ल यो प्रेपहरू पनि भइरहेछ।
ब्रेक भएको छ, उता चिया हालिरहनु भएको छ उता।
ल चिया खाने। ल है त, हामी अब बार्बिक्यूको लागि सेटअप गर्दैछौँ। ल
एउटा सेटअप गरिसकेछौँ यहाँ।
ए एउटा सेटअप भइसकेको छ।
उसले कहिले काहीँ दुःख दिन्छ, कहिले काहीँ हेल्प गर्छ। हाई गरिदियो,
हाई गरे कस्तो मजाले हाई गर।
हाई गरिदियो, हाई गरिदियो।
ल हामी बार्बिक्यूको सेटअपमा गरिदिन्छौँ होइन। अब चाहिँ म टाइम ल्याप्समा राखिदिन्छु अनि टक्क सेटअप भएको रेडी भएको देखिन्छ होइन दाइ, त्यो राम्रो देखिन्छ जस्तो लाग्यो मलाई। अनि जस एकदम रमाइलो इन्भाइरोमेन्ट छ, टक्क मान्छेहरू आफ्नो ठाउँमा बसिरहनु भएको छ, कोही होइन, कोही घुम्न जानु भएको छ, कोही त्यहाँ बस्नु भएको छ, कोही यहाँ छ। चिया खायौँ अघि भर्खर होइन, रमाइलो खालको भाइब भइरहेछ।
होइन, रमाइलो बनाऊ न।
ल ल दाइ,
प्र्याक्टिस गरेँ कि भरे बोल्नु पऱ्यो भने त है।
ल दाइ, अब सोध्नु न, बस्नु दाइ।
सो अनै गरिदियो भइगयो नि।
अनि म फेरि
होइन होइन दाइ, नगर्नु मन चाहिँ, किनभने त्यो अरूलाई डिस्टर्ब हुन्छ क्या।
आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार, अभिवादन। आज हामीसँग यहाँ हुनुहुन्छ एकजना युवा होनहार प्रतिभा प्रमोद केसी। आउनुहोस्, उहाँको अलिकति विचार बुझौँ। नेपाल छोडेर क्यानाडा आउनुभएको छ, किन आउनुभयो, के देखेर आउनुभयो, उहाँको भावी योजना के हो, त्यो विषयमा अलिकति जानकारी लिउँ। तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम प्रमोद केसी,
अनि घर नेपालमा?
मेरो घर नेपालगञ्ज। अनि जस मेरो पढाइ चाहिँ एसएलसी पछि काठमाडौँमै बित्यो, तर मेरो चाहिँ बालापन चाहिँ नेपालगञ्ज, अझ कोहलपुर भनौँ न अझै स्पेसिफिकली। हजुर
कोहलपुर, सुन्दर ठाउँ, धेरै सुनेको, तर म चाहिँ जाने मौका पाएको छुइनँ।
हजुर।
अब सिधै प्रश्नमा जाउँ है त।
अघिको प्रश्न नसोध्नु, अर्को प्रश्न सोध्नु होला।
टु the point.
होइन नदोहोऱ्याउनु दाइ,
होइन, रेकर्ड भएको छैन नि त।
सुरुवात त्यहीँबाट गरौँ।
त्यही पनि केही छैन, त्यो रेकर्ड कहीँ राख्ने होइन, मेमोरिज मात्र हो त्यो।
यति बताइदिनुहोस्, तपाईँ किन आउनु, Why did you come?
त्यही मैले अघि पनि भने होइन, बेटर फ्युचरको लागि हो खास। अनि मलाई एक्सप्लोर गर्नु मनपर्छ, मलाई चाहिँ संसार देख्नु मन छ, एउटा कुरा पनि भयो। अर्को कुरा चाहिँ लाइफमा ब्यालेन्स खोज्छ जसले पनि जस्तो लाग्छ मलाई। लाइफ ब्यालेन्स हुनुपर्छ लाइफमा सबै कुरा। नेपालमा चाहिँ के भयो भन्दाखेरि नाम भयो अलिकति, एउटा नाम भन्दा त्यस्तो बडो नाम पनि भइसकेको थिएन कि, तर स्ट्रगल फेजमा थिएँ, तर एउटा खालको अचिभमेन्ट अचिभ गरिरहेको थिएँ कि एक दुई वर्षमा एउटा खालको अचिभमेन्ट पाइराख्दाखेरि पनि सेटिस्फ्याक्सन के खाले मिलिरहेको थिएन भन्दाखेरि बाहिरबाट हेर्दाखेरि के नै हो जस्तो भयो, भित्र चाहिँ केही पनि थिएन कि नेपालमा खास भन्नाले।
तपाईँ नहाँस्नु है।
अब फाइनेन्सियल कुराहरू पनि चाहिन्छ पक्कै पनि, अनि फाइनेन्स होला, अनि त्यसपछि प्रायोरिटी जहिले पनि मेरो के हुन्छ भन्दाखेरि फर्स्टमा म हो होइन, त्यसपछि मेरो परिवार हो, त्यसपछि चाहिँ मेरो हुन्छ नि लाइक कम्युनिटी, यता रिलेटिभ्स कम्युनिटी होला, त्यसपछि बल्ल अरू कुराहरू सोच्ने हो।
रिलेटिभ्स।
त्यहाँ चाहिँ के हो भन्दाखेरि जस्तो एउटा काम गरिरहेको छ तर त्यो कस्तो भने जसलाई पनि हो, त्यो मलाई मात्र होइन कि काम गरिरहेको छ त्यसको प्रपर आउटकम चाहिँ नपाइरहेको जस्तो लाग्यो। अनि मैले ड्रिम गरेको सपना देखेको मान्छेले नै होइन, त्यो अचिभ गरिसकेका मान्छेले नै सेटिस्फ्याक्सन नपाएको देखेर चाहिँ।
सबैजना दाजुभाइ दिदीबहिनी यता जम्मा भयो त सानो एउटा चिनजान कार्यक्रम छ हाम्रो।
मेरो नाम प्रमोद केसी है, म चाहिँ सेप्टेम्बरमा आएको, अहिले 10 महिना जति भयो, म कम्पिटिसनमा पढ्दैछु। ल्याभिस छ हाम्रो खानेकुरा होइन त,
एकदम एकदम।
अचार चाहिँ।
कसले बनाएको छ?
अचार चाहिँ थाहा भएन है मलाई त्यो चाहिँ
सेलरोटी इन क्यानाडा। अचार पनि बबाल त्यही भ्यूसँग।
सेलरोटी त्यही भन्ने हेर न अब। ल
अचार बनाउने मान्छेलाई मेरो $25 मध्ये $15 दिँदा हुन्छ।
हो ल ठिक छ भए।
सेलरोटीको पनि $5 मेरोबाट।
ल लास्ट चाहिँ मच्छर यस्तो बवाल ठाउँ छ हेर्नुहोस्, लास्ट मच्छर यार। तर केटाहरू त कहाँ गयो, उता कहाँ गएको छन् त? त्यहाँ चढ्ने हामी। ल बाबा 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 यता लास्ट लास्ट भयो त यार।
ठिक छ नि, मैले हातले नछोइकन हिँडेँ। चढ्न लाग्यो तिमी होइन,
फोटोसुट भइरहेछ गाइज, दाइहरूको गाइजहरूको भन्नु आइरहेको नि मलाई।
खतरा चढ्थ्यो यार।
लास्ट एडभेन्चर छ यार छन चाहिँ। ल पुग्यो पुग्यो अब त।
तर ठिक होला भाइ।
ए बबाल, सबभन्दा उत्कृष्ट दाइको त
तपाईँले भने एउटा कुरो मात्रै सुन्यो दाइ, तपाईँले भने एउटा कुरो मात्रै सुन्यो, फर्किन्न भनेर सुन्यो, अरू सुनिएन।
उत्कृष्ट दाइ।
फर्किन्न भनेर चाहिँ सुन्यो, अरू सुनिएन।
मैले फर्किन्न भनिनँ कि फर्किन्न भने मैले।
दाइले फर्किन्न भने के भन्नुहुन्थ्यो?
त्यो भिडियो चाहिँ अर्को हेर्नु होला है, यो बुझ्नलाई चाहिँ मेन कुरा यो चाहिँ मेरो ब्लग भयो होइन, यो दाइले के भनिरहनु भएको छ बुझ्नलाई चाहिँ अर्को ब्लग हेर्नुलाई यता कता राखिदिन्छु म है त। अलिकति जब यस्तो ब्लगमा गयो हामी, जस रमाइलो भइरहेछ इभेन्ट है। अघि मजाले खाइयो त, खाएको राम्ररी खिचेन जस्तो लागिरहेको मलाई चाहिँ, तर ठिकै छ। सेलरोटी, चना, त्यसपछि अचार मिठो, यस्तो भाइब छ। सब हिँडिरहेको छौँ होइन, रमाइलो छ ठाउँ चाहिँ। दाइको एक्सपिरियन्सहरू पनि मैले मजाले सुनेँ अघि होइन। दाइ पनि जमानाको लाइक ब्लग गरायो दाइले, अहिले बवाल रमाइलो हुन्थ्यो रहेछ होइन दाइ?
हुन्थ्यो नि यार, खै गरिएन। क्यामेरा नि त्योमा छ।
दाइले फोटो चाहिँ खिच्नुहुन्थ्यो?
फोटो मेरो बाबा एक्सिलेन्ट फोटोहरू छ।
त्यो फोटोजहरू चाहिँ दाइले राख्नु न बरु, अहिले के आर्काइभ जसरी हुन्छ नि सबै फोटोजहरू सोसियल मिडियामा, त्यो दाइ हिस्ट्री हुन्छ नि, हुन त हो त त्यस्तो कुराहरू त।
फेसबुकको फोटो त म त्यो 4 वर्षमा चेन्ज गर्दिनँ, कहाँबाट त्यो राख्छु होला र।
ऊ त्यो ढुङ्गा हानेर यहाँ दाइ चाहिँ अब लाग्दै हुनुहुन्छ होइन, त्यो ढुङ्गालाई फुटाउनलाई।
ट्राई है जस्ट।
ल दाइ,
भाइ होला दाइ ढुङ्गा त्यो।
पुगेन पुगेन, कहाँ जुम गरेँ मैले, छ्या। ओ नाइस, अलिअलि ठिक थियो है यो चाहिँ।
ठुलो भयो ढुङ्गा त।
ऊ यसलाई हान्न खोजेर आयो खास है।
छैन छैन छैन, क्लिपै हो सबै।
अलिकति फोन गरेको ल।
ल छोडिदियो, अर्को वर्ष ढलाउला यो, अर्को वर्ष ब्रो। ओ
हल्का अगाडि हल्का। बवाल हान्यो, बवाल बवाल, हान्यो हान्यो।
त्यो समर हेर्नु यहाँ, ए हेर्नु न मान्छे यस्तो थियो छाला यसको होइन, भाइको छाला अहिले यस्तो भइसक्यो रातो।
अबि यो दाइले त भाइको इन्स्टा आदि चाहिँ नाजिर खान जेरो
के अरे नाजिर खान जिरो हेर है भाइ, मन पऱ्यो भने चाहिँ।
एनए जेटा यार
सिङ्गल है, सिङ्गल भाइ, रेडी टु मिङ्गल pure.
प्योर Tan भएर बसेको।
होइन यार, तर यो समर चाहिँ के अरे यहाँको समर यस्तो खतरा हुन्छ हेर्नु त। बाबा आज बिहानदेखि होइन 10 कति 8-9 बजीदेखि अहिलेसम्म 4 बजीमा मुखै रातो भइसक्यो उसको डिफ्रेन्सेस हो यार।
प्लिज कन्ट्याक्ट मी Insta ID Najir Khan.
तर यो चाहिँ Sunscreen लाउनु, सनस्क्रिन भाइ भोलिदेखि सनस्क्रिन लाउनु तिमी अब
अब केटा मान्छे बिहान उठ्यो मुख धोयो ब्रस गर्यो हिँड्यो होइन।
पर्छ सनस्क्रिन लाउन। यहाँको समरमा त डराइदिन्छ नत्र सबै रातो रातो।
मेरो नाम रोहन लामिछाने। म क्यानाडा आएको लगभग 1.5 वर्ष भयो होला होइन। अनि त्यसपछि म अहिले चाहिँ भर्खरै पढाइसकेर बसेको छु। अनि
त्यो सिरियस भयो धेरै किन?
होइन थकित थकित मुहार हो कि यो दिनभरि भन्थ्यो।
थकित मुहार
अब दाइ फेरि बेलुका काममा जानु छ रातभरि, अनि 10 बजीबाट काम छ, अनि राति नै सुतेन, कामबाटै आएको।
हो र? हेर क्यानाडियन पीडा हो यो चाहिँ।
अनि
अनि
अरू त त्यही हो, क्यानाडा बसेर राम्रै भइरहेछ अहिलेसम्म।
ग्रेजुएट भयो।
अनि ग्रेजुएट भयो, त्यही हो मेन कुरा, पढाइको तनाव सकियो। अनि यता अब हरेक वर्ष इभेन्ट भइरहन्छ,
तिमी लास्ट सिरियस भयो तिमी। उसको स्टाइल हो है गाइजहरू यो फेरि।
हरेक वर्ष अब मेरो स्टाइल हो, हरेक वर्ष इभेन्ट भइरहेको छ अनि रमाइलो लाग्छ यसरी सबैजनासँग भेट हुन पाउँदा।
त्यही हो नि त।
त्यही हो।
नेपालबाट के भन्छ तिमी, आउने कि नआउने?
नेपालबाट क्यानाडा आउँदा भयो, ठन्डा भए चाहिँ नआउने, आउने भएन नि।
अहिले आउने खोज्नेहरू किन किन कम्पिटिसन बढ्छ भनेर?
हो।
ल।
अन्धकारमा चम्किन्छ यो नेपाली सिरौचाली, संसारमा लम्किन्छ।
मायाको सानो गाउँमा बादल पारीको, मायाको सानो गाउँमा सँगसँगै हामी डुलेको, आउँछ अझै नजरको।